के छ र बा, केटी चाहिँ केटी हुनु पर्यो, केटा हुनु भएन।
फुर्सद छ तिमीसँग?
किन?
छौ भने होटल जाउँ मसँग।
ओके, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। र आज पनि एउटा नयाँ मुभीको चाहिँ टिजर आएको छ र त्यसको रियाक्सन र रिभ्यू लिएर चाहिँ आएको छु। र त्यो मुभी पनि यो दसैँको घटस्थापनामा रिलिज हुँदैछ र त्यो मुभी रहेको छ हाम्रो निश्चल बस्नेतज्यू र स्वस्तिमा खड्काज्यूले चाहिँ निर्माण गर्नुभएको पहिलो मुभी होइन, उहाँको निर्माण रहेको बेहुली फ्रम मेघौली। ओके, पहिलो ट्रेलर हेरौँ, सरी टिजर हेरौँ, त्यसपछि कुरा गरौँ है त।
अरूलाई नगरिदिए मैले गरिदिन्छु। तिमी पनि 30 वर्ष कि भयो?
30 होइन क्या आमा, 29 हो।
30 हो।
Black horse pictures.
30 वर्ष भने त नेटो काट्यो नि।
छोरीलाई बुढी कन्या बनाएर त राख्नु भएन।
यही वैशाखमा मेरो घरमा तिम्रै हातले टेन्ट लाउँछौ। ल च्यालेन्ज हो, यदि बिहे गर्ने हो भने यही वैशाखमा हामीले खोजेको केटासँग बिहे गर्ने, नत्र तेरो आमा र मेरो लास हेर्ने।
तपाईहरुलाई केटा चाहिँ कत्रो चाहिने हो?
ब्ल्याकमेल।
यत्रो यत्रो।
खुरुक्कन बिहा गरेर घर जम गर्ने, पार्टीको उत्तराधिकारी जन्माउनु परेन?
पऱ्यो नि बा, ह्यान्डसम छँदैछु, बेहुली ब्युटिफुल खोज्नु भयो होला।
केटी त असाध्यै राम्रो छ, उमेर चाहिँ 30 के हो।
बेहुला नम्बर 1 है,
के छ र बा, केटी चाहिँ केटी हुनु पर्यो, केटा हुनु भएन।
आमिर गौतम हुनुहुन्छ, एकदम अग्लो। ओके, केटा नम्बर 2, बेहुला नम्बर 2, सिभिल इन्जिनियर है।
त्यो कोइराला केटो राम्रो छ, सोझो पनि छ। त्यो गजेन्द्र भन्दा त 100 गुणा राम्रो छ।
फुर्सद छ तिमीसँग?
किन?
छौ भने होटल जाउँ मसँग।
बिहेदेखि नाटक सुरु भयो यसको, बिहेको साइड निस्किसक्यो।
नियत खराब, नियत खराब। केटा नम्बर 3 अस्ट्रेलियाबाट फर्केको है, निश्चल बस्नेत। धोका।
होइन, के साह्रो गाह्रो भएको हो केटा पाउन यो जमानामा? केटीसँगै बिहे गरेर पठाइदिउँ भन्न पनि नमिल्ने।
भिजे बराल। बेहुली फ्रम मेघौली। ओके ल,
खाजा त गजब मिठो खाइयो, घाँटीमा अड्किँदै अड्केन, मुखमा राख्यो पेटमा स्वाट्टै।
पेटमा चाहिँ अडाइराख्नुहोस् है, नत्र जाला सुन्नु।
ओके, घटस्थापनामा है त अब। ओके ल, टिजर चाहिँ सकियो है। एकदम रमाइलो टाइपको फिल्म बनेको रहेछ होइन। र कता कता हाम्रो 6 एकान 6, हाम्रो दिपकको 6 एकान 6 पनि फिल दियो होइन। त्यहाँ पनि होइन आफ्नो हजुरआमा कि कसले हजुरबाउले बिहे गर भनेपछि केटा खोजिन्छ नि, र कोही पनि राम्रो नलागेपछि होइन अर्को केटा चुज गर्छ, त्यो पनि हुँदैन टाइपकै। अब यो बेहुली फ्रम मेघौली पनि त्यही टाइपको रहेछ होइन। स्वस्तिमाजी चाहिँ 29देखि 30 वर्ष लागिसक्यो र अब आफ्नै होइन बाबाआमाको वरिपरि चाहिँ अरूले चाहिँ कुरा काटेको हिसाबले चाहिँ यही वैशाखमा बिहे गरिदिन्छु भनेर चाहिँ आमा बुवा लागि परेपछि स्वस्तिमा खड्का चाहिँ बाध्य भएर चाहिँ बिहे गर्न होइन राजी हुन्छन्। पहिलो केटा आमिर गौतम हुन्छ होइन, ए सुध्रेको केटा भनेर होइन, जे होस् एडिक्टेड केटा हुन्छ होइन, गाँजा खाने। त्यो पनि ठिक नलागेपछि दोस्रो केटा हुन्छ सिभिल इन्जिनियर होइन, उहाँको पनि नियत खराब, होटल जम भन्छ होइन, हेर्दाखेरि सोझो साझो के गर्नु होइन, होटल जम भन्छ, त्यो पनि नियत खराब भएपछि तेस्रो केटा अस्ट्रेलियाबाट रिटर्न भएको हाम्रो निश्चल बस्नेतजी हुनुहुन्छ होइन। र उहाँ पनि अरू केटीलाई घुमाइहिँड्ने होइन भएपछि उहाँलाई धोका भएपछि अब कतिवटा केटा उहाँसँग पनि कुरा भइरहेको छ होइन। अब कोसँग बिहे होला, लभ म्यारिज होला कि एरेन्ज म्यारिज होला, के होला, बिहे होला नहोला होइन, त्यो चाहिँ थाहा पाउन घटस्थापनामा चाहिँ हलमा गएर हेर्नुपर्ने हुन्छ। र यसमा चाहिँ फुल अन एउटा होइन सोसल ड्रामा तर कमेडी जनरमा चाहिँ बनेको रहेछ फिल्म। र यो चाहिँ फिल्म हेर्न रमाइलो हुन्छ जस्तो छ होइन, किनभने जति पनि योभन्दा अगाडि निश्चल बस्नेतज्यूहरूले बनाउनु भएको फिल्म थियो होइन, त्यो चाहिँ म्याक्सिमम् चाहिँ अलिकति कन्टेन्ट बेस्ड थियो होइन, अलिकति क्रिएटिभ बेस्ड थियो।
अनि यो चाहिँ फुल्ली कमर्सियल बेस्ड चाहिँ एउटा मुभी बनाउनु भएको जस्तो फिल भयो होइन हेरिराख्दाखेरि। र यसमा चाहिँ कलाकारहरू पनि थुप्रै हुनुहुन्छ होइन। हाम्रो निश्चल बस्नेत, स्वस्तिम खड्का अलरेडी हुनुहुन्छ, विजय बराल हुनुहुन्छ, अमिर गौतम हुनुहुन्छ होइन। त्यसै गरी हाम्रो लेजेन्ड कलाकार वसुन्धरा भूषाल हुनुहुन्छ होइन। लगायत थुप्रै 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 कलाकारहरू चाहिँ हुनुहुँदो रहेछ यसमा चाहिँ होइन। यसो टिजरको छनक हेर्दाखेरि चाहिँ फुल्ली कमर्सियल मुभी बनाएको भएर चाहिँ यो मुभी चाहिँ पक्कै पनि चल्नुपर्छ होइन, चल्छ भन्ने लागेको छ। र यो मुभी लागेको एक हप्तापछि चाहिँ बाह्र गाउँ छक्का पन्जा 5 होइन, त्यसै गरेर ज्वाइँ साहब जस्तो होइन, अनि होइन कङ्गुवा भन्ने होइन साउथको मुभीहरू चाहिँ रिलिज हुँदैछ भने चाहिँ यो मुभीले ब्याटल चाहिँ खतरा गर्नुपर्छ कि त एक हप्ताभित्र खतरा व्यापार गरिसक्नुपर्छ, होइन भने एक हप्तापछि धेरै गाह्रो छ होइन। र अब टिजर हेर्दाखेरि रमाइलो फिल भयो होइन, यो मुभी हेर्दाखेरि पक्कै पनि रमाइलो हुन्छ जस्तो छ होइन। यसको कन्टेन्टले र यसको स्टोरी हुन्छ नि यो चाहिँ बहुत रमाइलो होइन, इन्ट्रेस्टिङ हुन्छ जस्तो छ, फ्लोमा बग्छ जस्तो छ। ल बाँकी कुरा त अब यसको ट्रेलर हेरेर मुभी हेरेर कुरा गरौँला। हाम्रो च्यानल सब्सक्राइब गर्नु होला,